अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरु गरेको आप्रवासी विरुद्धको अभियानमा त्यहाँ रहेका भुटानी शरणार्थीहरू पनि पर्न थालेका छन्। कानूनी रूपमा नै अमेरिकी सरकारको पुनर्वास योजना अनुरूप पुगेका शरणार्थीहरूका परिवारका सदस्यहरू नै अमेरिकी अध्यागमन एजेन्सी आइसको कारवाहीमा पर्न थालेको अमेरिकी टेलिभिजन एबीसीले उल्लेख गरेको छ। मध्य पेन्सिल्भेनियामा आइसले कम्तीमा 6 जना भुटानी शरणार्थीहरूलाई नियन्त्रणमा लिएको छ। करिब 2 साताको बीचमा उनीहरूलाई अध्यागमन एजेन्सी आइसले नियन्त्रणमा लिएको जनाइएको छ। पक्राउ परेका मध्ये 3 जना पेन्सिल्भेनियामा अध्यागमन हिरासतमा रहेका छन् भने 2 जनालाई टेक्ससका अध्यागमन हिरासतमा सारिएको छ। उनीहरूमध्ये केहीको आपराधिक पृष्ठभूमि रहेको जनाइएको छ। उनीहरू 6 जनासँगै विगतमा ग्रीन कार्ड रहेको बताइए पनि विगतमा उनीहरूको ग्रीन कार्ड खारेज गरेर देश निकालाको प्रक्रियामा राखे नराखेको पुष्टि भएको छैन। आइसका अधिकारीले भने उनीहरू अहिले ग्रीन कार्ड वाहक नरहेको बताएका छन्। ट्रम्प प्रशासन सुरु भए यता अमेरिकाका विभिन्न स्थानबाट कम्तीमा एक दर्जन भुटानी नागरिक वा भुटानी शरणार्थीहरू पक्राउ परेका छन्। अमेरिकामा रहेका भुटानी र अन्य शरणार्थीहरूले गम्भीर अपराध गर्ने वा शरणार्थी स्थिति गुमाउने जस्ता विशेष परिस्थितिहरूमा देश निकाला आदेशको सामना गर्न सक्छन्। यदि देश निकाला गरियो भने तिनीहरूलाई सामान्यतया उनीहरूको मूल देशमा फिर्ता पठाइन्छ। तर भुटानी शरणार्थीहरूको लागि भुटानले विगतमा उनीहरूलाई स्वीकार गर्न अस्वीकार गरेको कारणले उनीहरू तेस्रो देशमा देश निकाला हुन सक्ने बताइएको छ।